ठिमीमा यसरी तपाईँको दुर्गा प्रसाईलाई साथ दिँदै दुर्गा प्रसाईको साथमा आइरहेको हजारौँ ट्याक्सीहरू तपाईँको देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईज्यू पनि अगाडि यतिखेर देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईजी तपाईँको गाडीको माथि बसिराख्नु भएको देख्न सक्नुहुन्छ। पुरा अब एक हजारौँ ट्याक्सीहरू तपाईँको यतिखेर दुर्गा प्रसाईजी यसरी तपाईँको बसिराख्नु अवस्था देख्न सक्नुहुन्छ। यसरी नयाँ ठिमी चोकमा यसरी तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू, प्रहरीले तपाईँको यतिखेर ब्लक गरिरहेको अवस्था हो।
2000 कमाउन 10,000।
देख्न सक्नुहुन्छ तपाईँको यतिखेर नयाँ ठिमी चोकमा यसरी तपाईँको प्रहरीहरूले बाटो छेकिरहेको छ भने ट्याक्सी व्यवसायहरू इन्ड्राइभ र पठाउको तपाईँको नारा लगाइरहेको अवस्था छ।
कसैले हान्ने होइन, नेपाली दाजुभाइ सबै एउटै हो। कसैले हान्ने झगडा गर्नको लागि आएको होइन। हामी नेपाली हाम्रो आफ्नो माग पुरा गर्नको लागि आएको यहाँ।
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग इनड्राइभर हटाउनु पर्यो, पठाउ हटाउनु पर्यो, कमिसनमा चल्न भएन,
हजुर, इन्ड्राइभ पठाउ पनि तपाईँ जस्तै मजदुर होइन त?
मजदुर भएर कालो प्लेटमा आउनु पर्यो।
कालो बिलमा आयो भने तपाईँहरूले त्यसमा सहज हुनुहुन्छ।
कालो प्लेटमा आयो भने हामी ओके गर्छौँ, सरकारबाट पास भएर आयो भने हामी ओके गर्छौँ। हाम्रो भनाइ केही छैन, सरकारमा चल्न पर्यो सही तरिकामा।
देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर नयाँ ठिमीमा तपाईँको यसरी त्यतिखेर ट्याक्सीलाई अवरोध गरिरहेछन्। दुर्गा प्रसाईज्यू पनि तपाईँहरूको साथमा तपाईँहरूको आह्वानमा आउनु भएको छ।
हाम्रो साथमा हुनुहुन्छ अहिले एउटा मान्छे मात्रै फेला पार्यौँ, अहिलेसम्म हामीले भेटेको छैनौँ कुनै मान्छे पनि।
ए दुर्गा प्रसाईपट्टि तपाईँहरूको पुरा आश्वासन छ।
हाम्रो होइन, हामी आज गरौँ उहाँलाई भन्यो भने उहाँ आउनु भएको, हाम्रो उहाँ कोही पनि होइन। आजको लागि उहाँ साथ दिनुभएको।
कोही पनि त्यस तपाईँहरूलाई भरोसा छ दुर्गा प्रसाईले व्यवस्था परिवर्तन गर्यो भने तपाईँहरूको
अब गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तर उहाँको हामी चाहिँ आजदेखि
भयो भने तपाईँहरूलाई
एउटा सुन्नुहोस् पत्रकार महोदय, तपाईँ पत्रकार हो भने व्यवस्था परिवर्तन कसले गर्छ कसले गर्दैन भन्ने होइन। व्यवस्था तपाईँलाई यो देशमा समस्या छ कि छैन त्यो कुरा तपाईँ महसुस गर्नु, त्यो कुराको तपाईँ महसुस गर्नु।
तर व्यवस्था त परिवर्तन हुनु पर्यो नि त होइन?
तपाईँलाई एकदम फ्री छ, आनन्द छ भने ठिक छ, तपाईँ दुर्गा प्रसाईको पछि लाग्नुहोस्, होइन भने देश र जनताको पछि लाग्नुहोस्। तपाईँ र मेरो मात्रै समस्या होइन, मलाई खाना पुगेको छ भनेर होइन। अनि यो कुरा बुझ्नुहोस् कि एउटा व्यक्तिलाई इङ्गित गर्दैन, तपाईँ हामी सबै मिली मात्रै एक ठाउँमा आउने हो। तपाईँ कुन देशको नागरिक हो? तपाईँ कुनै अन्य देशबाट आएको नागरिक हो? तपाईँ नेपाली के अरे पत्रकार, विदेशी पत्रकार? तपाईँ नेपाली पत्रकार हुने यो ठाउँको लागि कुरो बुझ्नुहोस् न, व्यक्ति इङ्गित नगर्नुहोस्, समग्र कुरालाई हेरेर तपाईँको प्रकाश गर्नुहोस्।
तपाईँको माग चाहिँ भन्नु नि त, तपाईँको माग चाहिँ के हो तपाईँको?
के भन्नुभयो? हाम्रो माग के हो भने तपाईँको माग तपाईँले भन्न सक्नुहुन्छ भने तपाईँको मेरो हाम्रो माग होइन। यो के हो भने यो देशको अहिले भइरहेको अत्याचारको विषय चाहिँ के हो भने यहाँ के छ भने
यो देशमा सरकार छ, यो देशमा सरकार छ भने भनिदिनुहोस्, यो देशमा सरकार छ।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो
तपाईँ भ्रष्टाचारी मान्छे मारेर चाहिँ के यो देशमा सरकार छ? तपाईँले के आधारले चाहिँ हामीले मजदुर आन्दोलन गरेर हामीलाई धेरै समस्या छ।
पत्रकार महोदय, यसको अत्याचारको विषय चाहिँ के हो भने तपाईँले यो क्यामेरा किन्नुहुन्छ, तपाईँको क्यामेराले अहिले सरकारले के भनेको भने तपाईँ यो क्यामेरा 20,000मा तपाईँले बेच्नुपर्छ, अर्काको सामानको मूल्य अर्काले गर्न पाइँदैन।
सर्वसाधारण सरकारले हामी हेर्ने हो, हामीसँग गाडीमा कर लिने, रोड पर्मिट लिने, एक दिन चाहिने एक दिन हाम्रो चाहिने फाइन उ गऱ्यो भने उसले डबल हानिदिने। त्यो आधारमा हुने कोही नै
नेपालमा हरेक किसिमको अनलाइन व्यापार छ। अनलाइन व्यापार हुँदाखेरि जसले आफ्नो व्यापार गर्छ आफ्नो सामानको मूल्य आफूले निर्धारण गर्छ।
हामी बाध्यता भएर हामी गोली पनि खान तयार
तर यो अनलाइन यातायात व्यवसायमा चाहिँ न अनलाइन पत्र के अरे चलाउने मान्छेको यातायात व्यवसायमा लगानी छ, न उसको केही पनि छैन।
यतिखेर नयाँ ठिमीको दृश्य देख्न सक्नुहुन्छ।
त्यस कारणले अर्काको लगानी डुबाउनको लागि उसले यतिमा चला भनेर बाध्य बनाउँछ। त्यो कारणले चाहिँ यो काम नहोस्। यदि त्यही काम गर्छ भने राज्यले गरेपछि हामी गर्न तयार। तर एउटा विषय एउटै सेक्टरमा 15वटा ठाउँमा चाहिँ कर लिन पाइँदैन। यही राज्यले चलायो भने सबैलाई समान हुन्छ।
तपाईँको इनड्राइभ एप्स र पठाउ एप्स बन्द भयो भने तपाईँहरूलाई सहज हुनुहुन्छ।
बन्द गर्नुपर्ने त्यो काम व्यक्तिले होइन, राज्यले चलाउने भनेको। हामीले व्यक्तिले किन चलाउने? एउटा कुरा चाहिँ व्यक्तिले चलाउने अनि हामीसँग कलेक्सन गर्ने, त्योबाट थप्ने नि। राज्यले कति पठाओ अनलाइन एपबाट जति लिन्छ राज्यले सुविधा, त्यो सुविधा डाइरेक्ट के होस्, व्यक्तिसँग ल्याओस्।
हामीले आन्दोलन गरेर
डाइरेक्ट व्यक्तिसँग लिइसकेपछि व्यक्तिबाट चुसेर कमिसन गर्न पाइँदैन। राज्यले गरोस् यो काम, व्यक्तिले होइन, राज्यले गरोस्। यसमा हामी चलाउँछौँ, कुनै दुविधा छैन र सबैलाई समानता हुनु पर्यो। मेरो अन्तिम भनाइ चाहिँ के हो भने यो अर्काको सामानको मूल्याङ्कन गर्न पाइँदैन। तपाईँको यो मोबाइल 1500मा दियो भने तपाईँ दिनुहुन्छ? यो काम चाहिँ अत्याचारको विषय हो। यो काम चाहिँ अत्याचारको विषय हो। सबैभन्दा अत्याचारको विषय चाहिँ यो हो। त्यस कारणले मूल्य घटाइदिने, तोकेको मूल्यबाट अव्यवस्थित गरिदिने, त्यस्तो गर्न पाइँदैन, पाइन्छ? यो कुरा कहाँ गएर भन्ने? त्यो भन्ने ठाउँ नभएको कारणले यो भन्ने निकाय खोजेको हामीले।
तपाईँहरूको के यो अनिश्चितकाल हो? तपाईँहरूको अनिश्चितकाल हो यो? तपाईँको माग, तपाईँहरूको अनिश्चितकाल यहीँ बस्नुहुन्छ तपाईँहरू? अब अनिश्चितकाल बस्नुहुन्छ तपाईँहरू यहाँ?
के हो? के पनि गराउन यार, के व्यवसाय हो? व्यवसाय छोडेर तपाईँ अर्को ठाउँमा लाग भन्नु पर्यो। होइन भने राज्यलाई हामीले कर तिरेको छ, तोकेको कर तिरेको छ, भएन भने हामीले के गरेका छौँ? बन्द गरिदिएका छौँ। अहिले इनड्राइभरहरू, यो इनड्राइभर भन्ने एपले चाहिँ निजी सवारीलाई पनि दर्ता गरेर निजी सवारीबाट पनि के लिएको छ? कर लिएको छ। त्यो कुरा जरुरी हो।
हृदयदेखि उच्च सम्मानका साथ हार्दिक आभार व्यक्त गर्दछौँ। म अन्त्यमा आदरणीय संयोजकज्यूले यहाँहरूलाई सम्बोधन गर्नु अगाडि म के भन्न चाहन्छु भने, गण 1 2 3 4 5 हुन्छ, गण 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर एकजुट भएर उठ, अनि मात्रै मजदुरहरूको सपना साकार हुन्छ। यिनै भनाइहरूलाई उद्घोष गर्दै तपाईँहरूभित्र भएका समस्याहरूलाई सम्बोधन गरिदिनु हुन आगामी मङ्सिर 7 को हाम्रो जनविद्रोहलाई सफल पार्नको लागि तपाईँहरूका आशा र भरोसामा मलमपट्टि लगाउँदै आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन र आजको विशेष पत्रकार सम्मेलनलाई सम्बोधन गरिदिनु हुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक तपाई हामी सबैका जनमनका पुजारी श्रद्धेय दुर्गा प्रसाईज्यूलाई म हार्दिक निवेदन गर्दै म माधव कल्पित तपाईँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
अलिकति घुमाइयो है साथी हो। धन्यवाद। उपस्थित हाम्रो मजदुर साथीहरू, साथै पत्रकार मित्रहरू, म पनि एउटा मजदुरै हो। तपाईँहरूले बुझ्नु होला नि, फेरि मजदुर भनौँ भनेर फेरि नभन्नु होला। सबै काम गर्ने मजदुर हो। तपाईँहरूको पीडा छ नि, त्यो पीडा मैले नजिकबाट महसुस गरेको छु। किनभने भोको पेट हुँदाखेरि पेट कसरी पोल्छ र बच्चा घरमा गएर छटपटिँदाखेरि बच्चाले खाना नपाएर बाउआमासँग खाना माग्दाखेरि त्यो बाउको मन कसरी पोल्छ, आँखाबाट कसरी आँसु झर्छ, त्यो मैले राम्रोसँगले पढेको छु, राम्रोसँगले बुझेको छु। मैले आज ठेट भाषामा भन्छु, सबैले अर्ग्यानिक बोल्छस् दुर्गा प्रसाई भन्छ, कतिले के भन्छन् भने तेरो बोली भएन भन्छ। सुन्नुहोस् है कुरा। र यो पीडा छ के म अब गीता पाठ पढौँ, वेद पढौँ, तपाईँहरू भन्नुहोस् त। भगवान कृष्णले पनि अर्जुन तपाईँको चाहिँ नि धनु थन्क्याएर धिक्कार बसेका छन्।
एउटा कुर्सी खाली पर्दैन भाइ, एउटा कुर्सी त
भगवान कृष्णले अर्जुनलाई आएर मोटिभेसन गर्नुभएछ क्या, तिमी छेत्रीको छोरो हौ, तिमी लड्नलाई जन्मेको हो, तिम्रो वरिपरि मामा फुपू दिदी आमा भाइ छन्, तर तिमीले मामा फुपू आमा दाजुभाइ भनेर नभन यिनीहरूलाई, यी सबै शत्रु हुन्, तिमीले यिनलाई मार्नै पर्छ, त्यो मार्नु चाहिँ तिम्रो धर्म हो भनेर भनेको थियो क्या कृष्णले।
एकछिन है।
त्यो धर्म हो भनेर कृष्णले मोटिभेसन दिएर भगवान कृष्णलाई अर्जुनलाई बाण समाउन लगाएर महाभारतको अन्त्य गरेको थियो, कौरव र पाण्डवको लडाइँको अन्त्य गरेको थियो। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मैले पनि उहिले प्रभात किरण भन्ने बस चलाएको थिएँ क्या, नाइट बस। उहिले जब घरबाट बस हिँडेपछि मलाई रातभरि निन्द्रा लाग्दैन थियो, कहाँबाट खाल्टा पनि पल्टिने हो कि के हुने हो भनेर। म तपाईँहरूलाई मजदुरकै कुरा गर्ने हुँदाखेरि र म आफैले पनि ट्याक्सी कुदाएको कुनै दिन, म अरूको जस्तो ढाँट्दिनँ। BRR 9471 नम्बरको एउटा ट्याक्सी थियो, महेन्द्र जिप थियो, त्यो किनेर मैले यो भुटानी शरणार्थी क्याम्पमा मैले औषधि पुर्याउँथेँ त्यतिखेर। 1992-93तिरको कुरो हो यो, आजभन्दा 27-30 वर्ष अगाडिको कुरो हो। तपाईँहरूलाई म ड्राइभरको कथा पनि मलाई थाहा छ, ड्राइभरहरूको व्यथा पनि मलाई थाहा छ, मजदुरको व्यथा पनि मलाई थाहा छ, मजदुरको कथा पनि मलाई थाहा छ। र आज हामीले 2046मा प्रजातन्त्र ल्यायौँ। प्रजातन्त्रले पुगेन भनेर तपाईँ हामी सबैजना मिलेर गणतन्त्र ल्यायौँ। गणतन्त्रको उपलब्धि के पायौँ भन्दाखेरि आज तपाईँ हामी त 16 जना मारवाडी, 30 जना जति नेता, कुरा भन्नुभयो के, र 10 जना नेपाली बिचौलिया, र यो कान्तिपुर अन्नपूर्ण लगायत छ नि, कैलाश सिरोया, रामेश्वर थापा लगायत 12 भाइ मिडियाका, तपाईँको 12 भाइ मिडियाका हामी के बनेछौँ? बदुवा मजदुर, बदुवा दास। कुरा भन्नुभयो। यसको विरुद्धमा मैले आवाज उठाएको। लघुवित्त र सहकारीको पीडाले तिनटी चेलीले झापाको कचन कवलमा एउटै रुखको हाँगामा एकै समयमा झुन्डिएर आत्महत्या जब गरे, त्यस पछाडि मेरो मन रोयो। त्यस पछाडि प्रेम आचार्यले तपाईँहरूले देख्नुभयो होला, संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर एउटा युवाले, तपाईँहरू जस्तै युवाले, म गरी खान्छु यार यो देशमा, मलाई बाँच्न देऊ, मैले बाँच्न पाइनँ। आज जुन हालतमा तपाईँहरू हुनुहुन्छ नि त्यही हालतको हो प्रेम आचार्यको। तर तपाईँहरू प्रेम आचार्य बन्न सक्नु भएन, आज विद्रोहमा उत्रिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, विद्रोहमा उत्रिनु भयो। सबै प्रेम आचार्य नबनौँ। र त्यो प्रेम आचार्यले जब आत्मदाह गरे, त्यहाँबाट दुर्गा प्रसाईलाई अर्को धक्का लाग्यो। जब मैले मेरो छोरीको एमडीमा नाम निस्क्यो, यहाँ एमबिबिएस शिशुदेखि एमबिबिएस नेपालमै पढाएँ। जब एमडीमा नाम निस्क्यो, मैले मेरो छोरीलाई यो ठाउँमा पढाउन पाइनँ। मैले मेरो छोरीलाई बिदा गर्दै गर्दा मैले एउटा प्रण गरेँ एयरपोर्टमा। म रुँदै रुँदै मैले प्रण गरेँ, रुँदै रुँदै म बाहिर निस्किँदा अरूका बाबुआमा पनि रुँदै थिए, छोरीहरू छोराहरू पठाएर। मैले के प्रण गरेँ भने मेरो सम्पूर्ण सम्पत्ति सक्छु, तर यो सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, सम्पूर्ण +2 भन्दा माथिका विद्यार्थीहरूलाई यही ठाउँमा पढ्ने वातावरण बनाउँछु। यो व्यवस्था कुनै पनि किम्मतमा म फ्याँक्छु भनेर लागेको मान्छे हो। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, तपाईँहरूले आज एउटा यस्तो मान्छे पाउनु भएको छ दुर्गा प्रसाई। म यहाँ प्रधानमन्त्री हुनु छैन मलाई, म यो व्यवस्था परिवर्तन भयो भने प्रधानमन्त्री भनेको कस्तो हुनुपर्छ म देखाइदिन्थेँ। एउटा मुला मारुति ट्याक्सीलाई उता इन्डियामा 2 लाख आइसी पर्छ हो, त्यो ट्याक्सी हामीले यहाँ 25 लाखमा किन्नुपर्छ। तपाईँहरूलाई त्यो 2 लाखको ट्याक्सी मैले त्यसै भनेको 20 लाखभन्दा मुनिको ऋण मिना गर्न सकिन्छ। 20 लाखभन्दा मुनिको ऋण मिना गरिदियो भने तपाईँहरूले नि निर्ब्याजी ट्याक्सी कुदाउन पाउनुभयो भने भयो कि भएन? भयो कि भएन? यो व्यवस्था परिवर्तन भयो भने पहिलोचोटि लघुवित्त सहकारी ब्याङ्क पीडितहरूको मुद्दा सँगसँगै तपाईँहरूलाई आज गफ गरेको होइन, मेरो घर देख्नु भएको छ, यो भ्रष्ट गरेर कमाएको होइन नि भाइ, मैले मेहनत र पसिनाले कमाएको घर हो। मलाई काठमाडौँमा घर जन्नु छैन। प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, आरजु देउपाहरूको, गगन थापा, विश्वप्रकाश, रवि लामिछानेहरूको जस्तो। दुर्गा माताको कसम, तपाईँहरू हिँड्नुहोस्, आज मलाई लिएर दक्षिण काली मातामा हिँड्नुहोस्, कालो बोको काटेर दुर्गा माताको अगाडि, कालीको अगाडि पस्छु। यो व्यवस्था परिवर्तन गरेपछि 1 रुपियाँ पैसा तलमाथि हुन दिन्न म। म त्यो प्रण गरेर हिँडेको मान्छे। मैले मेरो छोराछोरी पढाउन नपाउने, आफ्ना श्रीमतीसँग बस्न नपाउने, आफ्नो तपाईँहरूको कतिजनाका चाहिँ छोराछोरी बाहिर होला, त्यो पठाइदिएको पैसा पनि किस्तै तिर्दा जान्छ होइन, जहिल्यै नाङ्गाको नाङ्गै। अब दसैँ आयो, तपाईँले एउटा लुगा किन्न सक्नुहुँदैन, एउटा कट्टु किन्नलाई सोच्नुपर्छ तपाईँले। जाडो आयो, एउटा ज्याकेट किन्नलाई सोच्नुपर्छ। सबै ट्यार्लिङ र लाइलुनका लुगा लगाएर हिँडेका छन्, 100 र 150 रुपियाँका भेस्ट लगाएर हिँडेका छन्। मैले बुझेको छैन यो कुरा। तपाईँको फुटपाथमा नगर प्रहरीले टेक्न दिँदैन, पिचमा पुलिसले टेक्न दिँदैन। पुलिसले के भन्छ थाहा छ? यसपालि 9 अरब रुपियाँ उठायो अरे ट्राफिकले, व्यापार गर्न आएको ट्राफिकलाई 9 अरब उठायो अरे। कसको पैसा उठायो? त्यही मोटरसाइकल ट्याक्सीलाई काटेर। यो मजदुर कहाँ जाने? यो मजदुर जान्छ कहाँ? कहाँ जान्छ भन्नुहोस् त?
मैले त्यही भएर आवाज उठाएको। मैले यो आवाज उठाउँदा तपाईँहरूले पोहोर मलाई साथ दिनु भएन। पोहोरै साथ दिएको थियो भने यतिखेर तपाईँहरूको हातमा एक एउटा ट्याक्सी फ्री हुन्थ्यो, एउटा एउटा ट्याक्सी महाकसम फ्री हुन्थ्यो, फ्री हुन्थ्यो। यिनीहरूले लुटेको सम्पत्तिले नि भाइ, यिनीहरूले लगेर राखेको दुबईको सम्पत्ति 20,000 ट्याक्सीलाई कति पर्यो? 2 खर्ब, 2 खर्ब बजेट छुट्याइदिन्थेँ म भएदेखि। यो साल बाटो नबनाउने, ल सबैलाई जेने सबैलाई खुसी बनाउने, पहिला सबै खुसी चाहिँ बनाइनु न, अनि बाटो बनाउला अर्को साल। बाटो बनाएको छ, यहाँ सुन्नु त, हस्पिटल बनाएको छ यिनीहरूले, हस्पिटल खेतमा बनाएको छ अनि चाबी लगाएर राखेको छ। हेर्नु, टावर बनाएको छ दमकमा, त्यो टावर मान्छे जाँदैन। पानी जहाज यहाँ काठमाडौँका मान्छेले पानी खान पाएको छैन, पानी जहाज कहाँ कुदाउँदैछन् अरे उता एमालेको झन्डा हालेर। जम्मा मान्छे एक रेल मान्छे छैन हौ हिँड्ने, रेल ल्याएर राखेको छ। यहाँ हिँड्ने मान्छेको हालत छैन, हिँड्ने मान्छे जति जर्नी छ नि, 18 देखि 40 वर्षको मान्छे सबै झोला बोकेर हिँडेको छ, हिँडेको छ। अब अलिक दिनमा तपाईँहरू पनि हिँड्ने दिन आउँदैछ, आउँदैछ, बुझ्नुभयो? तपाईँ हामीले होइन एमालेलाई, म पनि एमाले हो, म पनि जनयुद्ध लडेको, हेर्नुहोस् एमाले पनि भए विकास हुन्छ कि भने यही घरमा ल्याएर दुईटा कम्युनिस्टलाई एक बनाउँदाखेरि ए सबैजनालाई राम्रो हुन्छ, देशले निकास पाउँछ, गरिबले सुख र शान्ति पाउँछन्, अमन चैन हुन्छ गरिबलाई भनेर यहाँ ल्याएर मार्सीको भात डल्लो पर्ने गरी खुवाएँ क्या। यी ज्यामा राजलाई नि, यी ज्यामाका कुण्डा रहेछन्, अपराधीहरूलाई खुवाएँ। सारा मिडियामा आएर बेइज्जत मात्रै भयो मार्सी नै भनेर नाम राखे। हेर्नुहोस्, त्यो पनि 12 भाइले गरे। हेर्नुहोस्, आज त कान्तिपुर भन्ने, अन्नपूर्ण भन्ने, त्यो अनलाइन भन्ने आउँछ, यहाँ आउँदैन, आउँदैन। त्यो को हो भन्दाखेरि त्यही दलालभित्रको महादलाल हो, खबरभित्रको खबर भने जस्तो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा के भन्छु भन्दाखेरि तपाईँहरूको पीडा म तपाईँलाई एउटा कुरो थाहा छ, म कस्तो खालको भावना भएको मान्छे पनि एउटा गाउँमा गएँ, त्यो 3जना चेली मरेको देखेर घरमा जाँदाखेरि अनि मैले त्यही चलनै चलाएँ, 25,000 रुपियाँ किरिया खर्च भनेर अहिले पनि लान्छन् मेरोबाट। 25,000 गरिबलाई बिहा खर्च, टिको टालो त गर्छ नि, एउटा सर्ट प्यान्ट एउटा साडी र झुनाको साडी किन्न त पुग्छ नि, 300 पर्छ झुनाको साडीलाई, गरिबले लगाओस् भनेर। सिरक सुद्धा लगाएको छ, ढसना सुद्धा लगाएको छ, खाट सुद्धा लगाएको छ मेरा भाइ लघुवित्त र सहकारीले गाउँबाट 1000 परिवारलाई मैले सिरक र ढसेना बाँडेँ। त्यो एक सालमा मैले 75 लाखको सिरक ढसेना बाँडेँ। मलाई रातभरि निन्द्रा लागेन त्यो देखेपछि। जब मैले सिरक र ढसेना बनाउनलाई अर्डर दिएँ, त्यहाँबाट मलाई शान्ति भएर मैले मङ्सिर लाग्दाखेरि लगेर एउटा गाउँलाई, सिङ्गो गाउँलाई मैले लगेर सिरक ढसेना बाँडेँ। सारा गरिब रोको छ, यता गयो रोको छ, उता गयो रोको छ, उता गयो रोको छ। केपी ओली अघि र पछि स्कर्टिङ लगाएर राम्रैको पुलिस लगाएर हिँडेको छ। अहिले पनि त्यहाँ बाहिर भन्दै थियो अरे यिनीहरूलाई लखेट्नु, यहाँ कहाँ आएका भनेर। अब पुलिस आफै के भन्दै थियो अरे भने अब यहाँ केही गरेको छैन, दुर्गा सरलाई भेट्न आएका हुन्, दुर्गा सरकामा यस्तो भिड छ, नेताहरूकोमा मान्छे जान छोडे भनेर पुलिस आफै कुरा गर्दैछन् अरे त्यो बाहिर। यो भिड कहाँ हुनुपर्थ्यो भन्दा केपी ओलीको घरमा हुनुपर्थ्यो। यो आजको समस्या केपी ओलीले समाधान गर्नुपर्थ्यो, यो यातायात व्यवस्था मन्त्रीले गर्नुपर्थ्यो। तर आज तपाईँहरू यो दुर्गा प्रसाईलाई जन्माएको र यो विद्रोही तपाईँहरूलाई बनाएको आज दुर्गा प्रसाईले हो होइन नि, केपी ओली, प्रचण्ड र शेरबहादुर देउपा गगन जस्ता मान्छेहरूले बनाएको कुरा भन्नुभयो। तपाईँहरूले पोहोर मङ्सिर 7 गते मलाई साथ दिनुभएको थियो भने नि 5 दिन मात्रै तपाईँहरूको हातमा एक एकवटा नयाँ ट्याक्सी हुन्थ्यो यार। ट्याक्सी कस्तो खालको कुरा हेर्नुहुन्छ। म त जे बोल्छु त्यो गर्छु। म के भन्छु भने च्यालेन्ज दिन्छु, ल यो व्यवस्था परिवर्तन हुन्छ र तपाईँहरूलाई शान्ति हुन्छ र तपाईँहरूलाई यो सरकारले ट्याक्सी किनिदिन्छ भने म महाकसम यो बेच बसेको घर अहिले पास गरिदिन्छु, अहिले महाकसम पास गरिदिन्छु। अहिले म त्यो मान्छे हो, मैले कमाएँ सम्पत्ति, मैले मात्रै कमाएर भयो, मैले मात्रै भात खाएर भयो भाइ। बाहिर हिँड्दाखेरि रोएर हिँडिरहेको छ मान्छे, के खानु भात? अब दसैँ आयो 1 किलो मासु किन्ने पैसा छैन। हेर्नुहोस् है रुवावासी, तपाईँले ट्याक्सीमा हिँड्दाखेरि यी नेताको कुनैले राम्रो कुरो गरेको सुन्नुहुन्छ?
सुन्नुहुन्छ? अब आज बिहान उठेर म एउटा काममा जाउँ भनेर भनेको, यो तपाईँहरू यहाँ बिहान उठेर सबै फ्रेस भएर बाहिर निस्किँदा त राम्रै ट्याक्सी देख्छु बाहिर। यो एकैचोटि आएको भिड हो क्या, यो मलाई थाहा छैन हो कि, मलाई महाकसम थाहा छैन। अनि म त अब किन घर हेर्न आएँ ट्याक्सी, अब मैले त केही गरेकै छैन, म ट्याक्सी नै चढेको छुइनँ अहिले, धेरै भयो ट्याक्सी नचढेको होइन, मैले टेन्सन भयो। अनि फेरि हाम्रो माधवजीले भन्नुभयो होइन यहाँ यस्तो रहेछ, उहाँहरूको कुरा त्यो गरिदिनु पर्यो भनेर। तपाईँहरूलाई म के भन्छु भने हेर्नुहोस्, म जनयुद्ध लड्दाखेरि 6 महिना सैनिक हिरा दिन आउँछन्, मेरा दाजुभाइले विदेशिनु पर्दैन भनेर म लागेको मान्छे। मलाई अरू कुरा केही लोभ छैन, महाकसम केही छैन। र यो तपाईँहरूलाई हामीलाई यस्तो दास बनाएको छ नि, हामी बिहान उठ्छौँ, मारवाडीले ल्याएको चिनी खान्छौँ, त्यहाँबाट पेट्रोल पम्पमा जान्छौँ, मारवाडीको पेट्रोल पम्पमा तेल हाल्छौँ, त्यहाँबाट मारवाडीको मोटरसाइकल चढ्छौँ, मारवाडीको ट्याक्सी बुझाउँछौँ, मारवाडीकैमा लगेर दिनभरि कमाएर लगेर सहकारीलाई बुझाउँछौँ, लघुवित्त सबै ब्याङ्क व्यापार जति ब्याङ्क पनि उनीहरूको लघुवित्त, सहकारी, फाइनेन्स, इन्सुरेन्स सबै उनीहरूको। हामी यिनै मारवाडीको गोठाला भयो।
एप पनि मारवाडीकै चलाउँछ, एप पनि मारवाडीकै चलाउँछ।
एप पनि मारवाडी चलाउँछ। त्यसको पार्टनर को हो भन्दाखेरि अजिङ्गर अली भन्ने छ एकजना, केपी ओलीको IT partner, IT Ajigar Ali भन्ने हो।
हो, त्यसैले
त्यसको को को हो पार्टनर भनौँ न, केपी ओली त आफै हो, केपी ओलीको त IT ऊ प्रमुख विष्णु रिमालको छोरो छ त्यसमा पार्टनर। तपाईँले अर्को कुरो, विष्णु रिमालको छोरो मात्रै होइन, कान्तिपुरको छोरोमा पार्टनर छ त्यसमा, कैलाश सूर्यको छोरो। त्यस पछाडि अन्नपूर्णवाला छ नि रामेश्वर थापा, उसको पार्टनरसिप छ। सारा देशका तस्कर जति
गरिमारा
मारेका छन् पार्टनर। दैनिक तपाईँहरूले दिनभरि कमाउनुहुन्छ नि पेट काटेर, पुगेन भने पनि तपाईँले बेलुका त ऋण गरेर पनि बुझाउनु पर्यो नि, पर्यो होइन? त्यो दैनिक 50 देखि 80 लाख रुपियाँ पैसा दिल्ली जान्छ, बुझ्नुभयो? खाडीबाट साथीहरूले पैसा पठाउँछन्, लघुवित्त र सहकारीको थ्रु मारवाडीकैमा जान्छ, त्यो सिधै दुबई फर्किन्छ पैसा, जसरी आयो त्यसै। बुझ्नुभयो? अब मैले आज यो अभियानको लागि अहिलेसम्म मैले मेरा भाइ हो 33-34 करोड रुपियाँ सकेँ मेरो हस्पिटलबाट ल्याएर। कुरा बुझ्नुभयो? मैले कसको लागि गरेको भन्दाखेरि भगवान कसम तपाईँहरूको लागि गरेको, नागरिकको लागि गरेको, राष्ट्रको लागि गरेको, यो राष्ट्र बाँचोस् भनेर। यिनीहरूले बेचे, सबै बेचे, तपाईँ हामीलाई बेचिसके। अब हाम्रो बेच्न बाँकी केही छैन। खोलेर हेऱ्यो भनेदेखि फाटेका कट्टु छन् सबैका, दुला परेका कट्टु छन्, हो कि होइन? बिहा गरेर ल्याउनु भएछ यसो राति हुन्छ नि, त्यो पनि छैन। अब दिमाग सबै भोलि के गरेर चल्ने भन्ने छ, भोलि उठी कहाँ जाने केही थाहा छैन भनेको छ। अनि रातभरि टेन्सनमा यता फर्क्यो सुतो, उता फर्क्यो सुतो, अनि डिहाइड्रेसन हुन्छ, प्रेसर बढ्छ, सुगर बढ्यो, अनि किडनी ड्यामेज। अधिकांश नेपालीहरू आज डिप्रेसनको शिकार र किडनी ड्यामेज हुँदैछ। यो कुरा उठाएको छु मैले। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा कुरा, अब यिनीहरूको मजदुर सङ्गठन बनाएको छ नि, तपाईँहरूले मजदुर सङ्गठन सबैभन्दा पहिला मजदुर सङ्गठन छोड्नुहोस् आजदेखि। तपाईँहरूको लिडर एउटा बनाउनुहोस्, कुरो बुझ्नुभयो? र एउटा काम के गरौँ भनेदेखि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, मैले अघि भने नि, 20 लाखभन्दा मुनिको ऋण बिना भयो भने तपाईँहरूले किस्ता बुझाउनु पर्यो। कहाँबाट बुझ्छ 20 लाखभन्दा मुनिको ऋण भनेको भन्दाखेरि 20 लाखभन्दा मुनिको सहकारीको र लघुवित्तको ऋण भनेको जम्मा 3 खर्ब हो। सबैको 20 लाख छैन नि, कसैको 50,000 छ, कसैको 2 लाख छ, कसैको 5 लाख छ, कसैको 20 लाख छ। सुन्नुहोस् है कुरा, 20 लाखभन्दा मुनिको ऋण भनेको 3 खरबको कुरो हो। सुन्नुहोस् कुरो, 55 अर्ब ए 52 अर्ब 24 करोड बिजुलीको। सुन्नुहोस् कुरो, अब हिसाब गर्नुहोस् है तपाईँहरू, 52 अर्ब बिजुलीको छ, 52 अर्ब यो ग्राहकहरूले तिर्नुपर्ने। दोस्रो 64 अर्ब पहिलोचोटिको एनसिएलको पैसो कति भयो? 52 र 64ले
1 खर्ब 16, 1 खर्ब 16, 116।
116। यसपालि 15 अर्ब रुपियाँ पैसा फेरि एनसिएललाई छुट दिएको छ। 131 अर्ब भनेको 1 अर्ब 1 31 अर्ब। ल, र यिनीहरूले राजस्व जुन ठगेका छन् नि र विदेशमा लगेको पैसा ल्याउँछ, पुग्दैन तपाईँहरूलाई बाँड्न, तपाईँहरूको मिना हुँदैन स्विस ब्याङ्कमा पैसा। ल यो व्यवस्था परिवर्तन गरौँ कि? मैले भने त अरे यिनीहरूको बसाइ नै हुँदैन यहाँ, अनि त्यहाँबाट कस्तो खालको कुरा गर्नुहुन्छ? यिनीहरूलाई दमकको टारमा लगेर कसरी झुन्ड्याउनु पर्छ भन्ने कुरो नि। बाघले शिकार कसरी खिच्छ, बाघले शिकार हान्दाखेरि कसरी हान्छ र कसरी घिसारेर लान्छ नि, त्यसरी लगेर त्यहाँ झुन्ड्याएर त्यो पैसा असुल उपर गराउँछु। मेरा दाजुभाइ कसरी रोएर हिँडेका छन्, मेरा चेलीबेटीहरू कसरी आज बेचिया छन् खाडीका मुलुकमा, मलाई थाहा छ। मैले भाइ आज तपाईँलाई भन्नु नि, आज बाटोमा अलपत्र परेको लास चढाउन दुर्गा प्रसाई पुग्नुपर्छ। खोइ सरकार, खोइ त्यो सिंहदरबार भनेको त मारवाडीहरूको हेड अफिस हो।
सही हो।
केपी ओली अहिलेको प्रधानमन्त्री भनेको जोसुकै बसोस् त्यहाँ, मारवाडीहरूको खजान्ची हो त्यो कारबारी। त्यो राष्ट्र ब्याङ्क छ एउटा, त्यो अनुहारै ज्वरो आएको जस्तो अनुहार गरेको गभर्नर नामको मान्छे बस्छ त्यहाँ। त्यो मारवाडीको हिसाब किताब मिलाइदिने बसिरहेको छ त्यहाँ, तपाईँहरूको हो। अनि लिलामघर, लिलामघर भन्छ नेपालीका घर जग्गा जिम्मे। आज तपाईँहरू आफ्नै देशमा दोस्रो तेस्रो दर्जाको भएर हेपिएर हिँड्नु भएको छ। खोइ विद्रोह गरेको, खोइ लडेको तपाईँहरू? अब तपाईँको हेर्नुहोस्, हामीले मान्यौँ पशुपतिलाई मान्यौँ, पशुपति बोलिदिँदैनन्। दुर्गा माता मान्छौँ, दुर्गा माता बोलिदिँदैनन्। राजालाई गुहार्छौँ, राजा बोल्दैनन्। सबै नबोल्ने परेछन् हाम्रा। यहाँ माथि एकजना गुगल बाबा हुनुहुँदो रहेछ, गुगल बाबा हुनुहुन्छ नि माथि यो उस घाटमा गुहेश्वरीमा। यी गुगल बाबा फेरि कस्तो पर्नु भएछ भने केपी बा तल डाक्टर उपेन्द्र महतो, तर पोखराको एउटा तस्कर छ, त्यो तस्कर अनि यो अन्नपूर्णको रामेश्वर थापा तस्करको घेराभित्र भगवान अरे। त्यस्तो पनि भगवान हुन्छ? त्यस्तो पनि भगवान हुन्छ?
त्यो सुराकी हो, सुराकी तिनीहरूको।
अनि अस्ति गएर रामेश्वर थापालाई उहाँ किताब दिँदै थिए महान मान्छे भनेर। त्यसले गर्दाखेरि हेर्नुहोस्, सन् 1812मा यस्तै भएको थियो कुरा तपाईँले रसियामा 1912मा लघुवित्त सहकारी ब्याङ्क जार शाहले यस्तै गर्यो, त्यहाँ यस्तै गर्यो अत्याचार गरिसकेपछि मजदुर किसान सबै मिलेर चाहिँ लेनिनलाई, म त्यतिखेर एउटा लेनिनलाई गुहारेपछि लेनिनले अक्टोबर क्रान्ति घोषणा गरेका थियो। घर घेर्न आयो लेनिनको, यी यसरी नै त्यहाँबाट लेनिन अघि बढेका थिए। र 52 अर्ब 24 करोड बिजुलीको, सुन्नुहोस् कुरो, अब हिसाब गर्नुहोस् है तपाईँहरू, 52 अर्ब बिजुलीको छ, 52 अर्ब यो जग्गाहरूले तिर्नुपर्ने। दोस्रो 64 अर्ब पहिलोचोटिको एनसिएलको पैसो कति भयो? 52 र 64ले
1 खर्ब 16, 1 खर्ब 16, 116।
116। यसपालि 15 अर्ब रुपियाँ पैसा फेरि एनसिएललाई छुट दिएको छ। 131 अर्ब भनेको 1 अर्ब 31 अर्ब। ल, र यिनीहरूले राजस्व जुन ठगेका छन् नि र विदेशमा लगेको पैसा ल्याउँछ, पुग्दैन तपाईँहरूलाई बाँड्न, तपाईँहरूको मिना हुँदैन स्विस ब्याङ्कमा पैसा। ल यो व्यवस्था परिवर्तन गरौँ कि? मैले भने त अरे यिनीहरूको बसाइ नै हुँदैन यहाँ, अनि त्यहाँबाट कस्तो खालको कुरा गर्नुहुन्छ? यिनीहरूलाई दमकको टारमा लगेर कसरी झुन्ड्याउनु पर्छ भन्ने कुरो नि। बाघले शिकार कसरी खिच्छ, बाघले शिकार हान्दाखेरि कसरी हान्छ र कसरी घिसारेर लान्छ नि, त्यसरी लगेर त्यहाँ झुन्ड्याएर त्यो पैसा असुल उपर गराउँछु। मेरा दाजुभाइ कसरी रोएर हिँडेका छन्, मेरा चेलीबेटीहरू कसरी आज बेचिया छन् खाडीका मुलुकमा, मलाई थाहा छ। मैले भाइ आज तपाईँलाई भन्नु नि, आज बाटोमा अलपत्र परेको लास चढाउन दुर्गा प्रसाई पुग्नुपर्छ। खोइ सरकार, खोइ त्यो सिंहदरबार भनेको त मारवाडीहरूको हेड अफिस हो।
सही हो।
केपी ओली अहिलेको प्रधानमन्त्री भनेको जोसुकै बसोस् त्यहाँ, मारवाडीहरूको खजान्ची हो त्यो कारबारी। त्यो राष्ट्र ब्याङ्क छ एउटा, त्यो अनुहारै ज्वरो आएको जस्तो अनुहार गरेको गभर्नर नामको मान्छे बस्छ त्यहाँ। त्यो मारवाडीको हिसाब किताब मिलाइदिने बसिरहेको छ त्यहाँ, तपाईँहरूको हो। अनि लिलामघर, लिलामघर भन्छ नेपालीका घर जग्गा जिम्मे। आज तपाईँहरू आफ्नै देशमा दोस्रो तेस्रो दर्जाको भएर हेपिएर हिँड्नु भएको छ। खोइ विद्रोह गरेको, खोइ लडेको तपाईँहरू? अब तपाईँको हेर्नुहोस्, हामीले मान्यौँ पशुपतिलाई मान्यौँ, पशुपति बोलिदिँदैनन्। दुर्गा माता मान्छौँ, दुर्गा माता बोलिदिँदैनन्।
राजालाई गुहार्छौँ, राजा बोल्दैन, सबै नबोल्ने परेछन् हाम्रा। यहाँ माथि एकजना गुगल बाबा हुनुहुँदो रहेछ, गुगल बाबा हुनुहुन्छ नि माथि यो उस घाटमा गुहेश्वरीमा। यी गुगल बाबा फेरि कस्तो पर्नु भएछ भने केपी बा तल डाक्टर उपेन्द्र महतो, पर पोखराको एउटा तस्कर छ, त्यो तस्कर, अनि यो अन्नपूर्णको रामेश्वर थापा तस्करको घेराभित्र भगवान अरे। त्यस्तो पनि भगवान हुन्छ? त्यस्तो पनि भगवान हुन्छ?
त्यो सुराकी हो, सुराकी तिनीहरूको।
अनि अस्ति गएर रामेश्वर थापालाई उहाँ किताब दिँदै थिए महान मान्छे भनेर। त्यसले गर्दाखेरि हेर्नुहोस्, सन् 1812मा यस्तै भएको थियो तपाईँले रसियामा 1912मा लघुवित्त सहकारी ब्याङ्क जार शाहले यस्तै गर्यो, त्यहाँ यस्तै गर्यो अत्याचार गरिसकेपछि मजदुर किसान सबै मिलेर चाहिँ लेनिनलाई, म त्यतिखेर एउटा लेनिनलाई गुहारेपछि लेनिनले अक्टोबर क्रान्ति घोषणा गरेका थियो। घर घेर्न आयो लेनिनको, यी यसरी नै त्यहाँबाट लेनिन अघि बढेका थिए र रसियालाई आज रसिया बनाउने ठाउँमा लेनिनले पुर्याए। आज रसिया त्यसै भएको होइन, त्यो ठ्याक्कै यो पनि अक्टोबर क्रान्ति हो। अब तपाईँहरू एमालेलाई विश्वास गर्नुहुन्छ, काङ्ग्रेसलाई विश्वास गर्नुहुन्छ? तपाईँहरूलाई एउटा कुरा के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन गर्नुहोस्, गर्नलाई सहयोग गरौँ तपाईँ हामी बाँच्नलाई। त्यहाँबाट चाहिँ नि हाम्रो नागरिकको सरकार आओस्, त्यस पछाडि अरे तपाईँलाई 2 लाख भारूको ट्याक्सी एउटा किनेर दिन सकिँदैन आफ्नो दाजुभाइलाई? अब 20,000 ट्याक्सी एक सालको बजेट ल ट्याक्सीमा हाल्दै है गरिबहरूलाई भन्दा हुँदैन? हुँदैन।
सर ट्याक्स मात्रै छुट गरिदियो भने पुग्थ्यो कि? ट्याक्स हेर्नु न कति 140%, 180% चाहिएन, फ्रीमा पनि चाहियो होइन कि?
बाटो बनाएको छ हेर्नुहोस्, गाउँमा आज मलामी पाउन छोडो।
त्यही
त्यसले गर्दाखेरि होइन, मैले बुझिसकेँ त। मैले तपाईँलाई म एउटा कुरा भनौँ, म 1 रुपियाँबाट यो ठाउँमा आएको मान्छे, मलाई थाहा छ कसरी अघि बढ्नुपर्छ भन्ने कुरा। म भैँसीको दुध दोहोर मारवाडीका घरमा यिनै हातबाट दुध पुर्याएर आएको। घाँस काट्दाखेरि मैले कसरी कचियाले हात काट्छ, हँसियाले कचियाले हात काट्छ भन्ने कुरो, कति पीडा हुन्छ भन्ने कुरो मलाई राम्रो थाहा छ भाइ। मैले अघि तपाईँलाई भने नि, म भोकै पनि बसेको मान्छे हो। त्यही भएर त मेरो तपाईँलाई थाहा छ 5,000 मान्छे छन् काम गर्ने, तर मेरोमा युनियन छैन। मेरो हस्पिटलमा गएर सोध्नुहोस् एउटा तल स्विपरलाई, तपाईँको लिडर को हो भन्दा दुर्गा प्रसाई भन्छ, बुझ्नुभयो? दुर्गा प्रसाई भन्छ। म किनभने बाँडे भएको बाँडेर खाउँ भन्छु। यसले गर्दाखेरि अब यो आज तपाईँहरू अचानक भेला हुनुभयो, यहाँ केपी ओलीको ढ्याङ्ग्रो ठगिसक्यो, प्रचण्डको ढ्याङ्ग्रो ठगिसक्यो, उहाँ प्रचण्ड पार्टी सकेर ढाँटेर अहिले बिर्तामोड जाने अरे उहाँ मर्निङ वाक गर्नलाई। अहिले खालि मर्निङ वाक चलिरहेको छ उहाँहरूको। मर्निङ वाक। अब यिनीहरू अहिले केपी ओलीको कुरा के रहेछ भने भारतलाई गुहार मागेका मागै छ। भारतलाई दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो, दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो, दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो। यिनीहरूले नसकेर भारतलाई गुहार मागेका मागै छन्। त्यसले गर्दाखेरि यो छोरो तपाईँलाई मैले भन्यौँ 1000 पल्ट त्यो टेकुको खरी छ नि पहिला सुग्रा शास्त्रीहरूलाई झोल्ने ठाउँमा, मैले भनेको छु त केपी ओलीहरूलाई प्रचण्डहरू सबैलाई लैजाऊ तिमीहरू सबै मिलेर, म 1000 पल्ट झुनिन तयार छु मजदुर किसान सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको लागि 1000 पल्ट मैले भन्दैछु मेरो श्री सम्पत्ति म सबै सक्न तयार छु। मैले दाउमै हालेको नि त, मेरो श्री सम्पत्ति दाउमा हालेको होइन, छक्का हालेको जस्तो। मलाई यिनीहरूले मेरो लिलामी पनि त गर्न सक्छ सबै, केही नभेटेर मेरा भाइ, केही नभेटेर। यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने एमालेको काम त बुझिहाल्नुभयो होइन, यो एउटा अध्याय उ गरौँ र अब हामी यसैलाई म तपाईँहरूलाई पनि साथ दिन्छु, यो होइन म अहिले आज पनि साथ दिन्छु, भोलि अब त्यो त सधैँभरिलाई दिन्छु। अहिले हाम्रो यहाँ भाइले के भन्नुभयो भनेदेखि यो एउटा र्याली दाइले साथ दिनु पर्यो। मैले तपाईँहरूलाई कहाँसम्म साथ दिनु, तपाईँहरू भन्नुहोस् म त्यहाँसम्म गइदिन्छु।
मिन भवन जानुपर्छ सर, मिन भवन, यातायात व्यवस्था विभाग, मिन भवन, मिन भवनको यातायात व्यवस्था विभागमा जानुपर्छ।
ल ठिक छ, म गइदिन्छु। ल अब अर्को कुरा यहाँ सुन्नुहोस्, त्यहाँ गइदिन्छु। ल अब त्यहाँभित्र अर्को यहाँ हेर्नुहोस्, एमालेको अर्को चमत्कार म देखाउँदैछु। ती बहिनीलाई बोलाउँ बोलाउँ।
एमालेको अर्को चमत्कार, 34 वर्षमा एमाले पैसा कमाउने, रक्सी खाने।
अलि अगाडि। अब चाहिँ डाउन भयो क्या। यो आउन नै जुर्नुपर्छ केटा। अब यति आउनु जुर्नु परेन। अब एक ठाउँमा साइडमा राखौँ, भइहाल्यो। कम यी सबै ऋणी हो। यी म यहाँ अगाडि राख्नु ल।
तपाईँका पीडाहरूलाई आत्मसात गर्दै तपाईँहरूभित्र भएका विकृति विसङ्गति विरुद्ध अब मङ्सिर 7 यी तस्करहरूको पर्दाफास भन्ने मूल नाराका साथ अगाडि बढेको छौँ। यो मङ्सिर 7मा तपाईँले हामीलाई सहयोग गर्ने नगर्ने? तपाईँको सम्पूर्ण यातायात व्यवसायीहरू एकजुट भएर उठेर यो काठमाडौँलाई तपाईँको यातायातले ठप्प बनाउने नबनाउने? हजुर, यिनै तपाईँहरूका प्रणलाई आत्मसात गर्दै तपाईँहरूको तर्फबाट सर्वप्रथम तपाईँहरूभित्र के समस्या छ, तपाईँहरू आज दुर्गा प्रसाईलाई अभिभावक मानेर किन यहाँसम्म आइपुग्नु भएको छ? अनि यो मध्य ठिमीदेखि पुरानो ठिमीसम्मको सडक आज तपाईँका यातायातहरूले किन भरिएका छन्? यो विषयमा आफ्ना पीडितहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्ना भनाइ राखिदिनु हुन म सर्वप्रथम गोठाटारबाट पाल्नुहुने राजु पन्तज्यूलाई पीडितहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्ना